यो चाहिँ हामीले धमिराले किन देवल संरक्षण गरिरहेको छौँ भन्दाखेरि यसको स्ट्रक्चर हेर्दा पनि कसैले अध्ययन गर्छ भने यो उसले नपढिकन, क्लास नभइकन आज हेर्नु यसको बेस तल हेर्नु त, बेस माथि चोच हेर्नु पिरामिड। र यो एउटा प्राकृतिक सूचक पनि छ। जब पानी पर्न लाग्यो भनेपछि यहाँनिर हामी आएर हेर्छौँ। अस्ति तपाईँको चाहिँ यो 3-4 गते आएर हेर्दाखेरि यो यता चाहिँ अलिअलि यसो यो नयाँ थपिएको थियो, होइन, थपिएको थियो। अनि हामी आएर हेरौँ, ओहो आकाशमा बादल छ के छैन, तर यो थपिँदैछ। बुढापाकाले भन्थ्यो धमिराको चाहिँ देवल गएर हेर्नु, त्यहाँ पानी पर्छ पर्दैन भनेर। त्यो हिसाबले यहाँ आएर हेर्दाखेरि हामीले एकदम खुसी लाग्यो। अनि त्यही संजोग त्यही बेला चाहिँ हाम्रो चाहिँ पञ्चेबाजा पनि हाम्रो र्याली निकाल्यौँ। नभन्दै 7 गते पानी पऱ्यो चैतको, हेर्नुहोस् हामी यति खुसी भयौँ। र यो माथिबाट यो नभत्काओस् भनेर हामीले छानो पनि लगाएको छौँ। र हामीले यहाँ कुनै व्यक्तिहरू आउँदाखेरि हामीले सबभन्दा पहिला यसको टिका हामी लगाउने गर्छौँ, ताकि यो माटो जस्तै उहाँहरूको सहनशीलता होस्, माटो जस्तै एउटा व्यक्ति उर्वरशील होस्, होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ जब माटोलाई आज हामीले चाहिँ होइन बिर्स्यौँ, धरती मातालाई बिर्स्यौँ, हामी तपाईँको चाहिँ बाहिर कुराहरू चाहिँ बढी आकर्षित भयौँ। यसले गर्दाखेरि अब हामी चाहिँ के भन्छौँ भने धेरै चन्द्रमा कुरा हामी गर्छौँ, चन्द्रमा जाने कुरा गर्छौँ, तर आफ्नै माटो आफ्नै होइन ठाउँलाई चिनौँ पहिला, त्यसपछि हामी यो धरतीलाई बचाउँ भन्ने कुरा लागेर हामीले चाहिँ माटोलाई संरक्षण गर्छौँ।